नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्कार हजुर, म मन्थलीबाट, मेरो ढालबहादुर कार्की।
हजुरको शुभ नाम? सरले के गर्नुहुन्छ?
पहिले म अब गाविस सचिव, कार्यकारिणी अधिकृत भएर बसेँ, अहिले रिटायर भएर घरमा बस्छु।
रिटायर, सेवानिवृत्त समय छ।
हजुर,
यो सतलोक आश्रम धनुषामा हजुर पहिलोचोटि आउनुभयो कि पहिला पनि आउनु भएको थियो?
पहिलोचोटि मात्रै हो,
भित्र घुम्नुभयो, यहाँ
भित्र प्रायः जसो घुमेँ आइयो।
भण्डारा खानुभयो, भित्र घुम्दा हजुरले के के देख्नुभयो, के फरक देख्नुभयो, के राम्रो देख्नुभयो, त्यो भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
राम्रो छ, पहिलेको भन्दा यहाँ धेरै राम्रो व्यवस्थितहरू, मान्छेहरूको बोलीचाली राम्रो लाग्यो एउटा। अर्को कुरो हेर्दाखेरि एकदम पारदर्शी हिसाबले गरेको पनि लाग्यो। अब बस्ने मान्छेहरूलाई खानपिनको व्यवस्थादेखि लिएर सुत्ने व्यवस्था पनि राम्रो रहेछ, कपडाहरू पनि थुप्रो लगाएको देखियो, खुसी लाग्यो।
हजुरलाई थाहा छ यो सबै व्यवस्था निःशुल्क हो भन्ने कुरा थाहा थियो कि नै?
थाहा चाहिँ म आएको थिइनँ, यसपालि आएर थाहा पाएँ।
यत्रो चिज यति मान्छेहरूलाई निःशुल्क उपलब्ध गराउनु भनेको यो कस्तो शक्तिको then होला जस्तो लाग्छ हजुरलाई?
यो सबै शक्तिकै then होला जस्तो लाग्छ मलाई, नत्र आँटेको काम यसरी पुग्दैन त्यो सबैको।
मैले पनि आफ्नो जीवनमा हाम्रै घर परिवार नातेदारको कसैको विवाह हुन्छ भने 150-200 जना पाहुनाहरूको लागि 6 महिना 1 वर्ष पहिलादेखि तयार गरेर लाखौँको बजेट तयार गरे हुन्छ। यहाँ लाखौँ मान्छेहरूलाई 24 घन्टाभित्र सबै चिज तयार गर्नु भनेको यसलाई के भन्नुहुन्छ हजुरले?
उहाँहरूको शक्ति होला एक किसिमको भित्री,
कस्तो शक्ति, कसको शक्ति, के शक्ति?
यो शब्द बाबाजीको नै होला जस्तो लाग्छ मलाई। त्यो उहाँहरूले सञ्चालन गर्नुभयो त आँटेको पुर्याउनु पनि भएको।
यहाँलाई थाहा छ यहाँ आउने मान्छेहरूले कसैले पनि नसा अमल गर्दैन र यो सन्त रामपालजी महाराजजीका शिष्यले।
त्यो चाहिँ सुनेको हो, अब त्यो देखेको चाहिँ थाहा छैन के हो।
यहाँ आज कैयौँ जोडीको चाहिँ नि दाइजो बिनाको विवाह पनि हुँदैछ, थाहा पाउनु भएको थियो।
हजुर, त्यो थाहा पाएको छ, हेर्न बाँकी नै,
रक्तदानको कार्यक्रम पनि चलिरहेको छ, देखेर नि आउनुभयो।
त्यो चाहिँ देखेर पनि आइयो।
यो अनिवार्य गराउनु हुँदो रहेछ सन्त रामपालजी महाराजजीले। उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले त राम्रो, उहाँको त यस्तै यस्तै कार्यक्रम चाहिँ सधैँ अझ गाउँ गाउँसम्म पनि पुगोस् भन्न चाहन्छु यस्तो कार्यक्रम।
यो चेतना, यो जागृति गाउँ गाउँमा पुगोस् भन्ने हजुरको कामना छ।
हजुर, गाउँ गाउँ
यो हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई क्यामेरातर्फ फर्केर हजुरले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
उहाँ यो कार्यक्रम त अब हामीले गएर पनि आफ्नो छिमेकी टोलमा पनि खबर पुर्याउनु पऱ्यो, यहाँ यस्तो रहेछ भनेर कुरा लानु पऱ्यो, अनि उहाँहरू पनि आएपछि अलिक जागृत हुन्छ जस्तो लाग्छ।
धन्यवाद आफ्नो विचारको लागि।
धन्यवाद सर।